यतिखेर त भाइ कति बलियो हुनुहुन्थ्यो हौ, अनि भुक्क गाला हेर्नु त त्यहाँ।
ए मोटाउँदैमा बलियो हुन्छ र आमा? कस्तो कुरा गर्नुहुन्छ?
आमैले फेरि मोटा घाटा जति सबै बलिया भन्न थाल्नुभयो, सुमो रेस्लर जस्ता फेरि सबै मोटा घाटा सुमो रेस्लर जस्ता तागती लाउन्न न आमै।
मोटा घाटा बलियो हुँदैन आमा।
होइन, भुक्लुक्क मोटाउनु भएको छ नि, गालामा कति राम्रो मासु देखिएको छ कि। बुहारी चाहिँ दुब्लाएर चाहिँ बुहारीको हाताको हड्डी हेर्नु आमामा कस्तो थियो त्यतिखेर।
अहिले काम बेसी छ नि त आमा, यता यति उतातिर हिँड्नु ओर्नु टेन्सन बेसी छ नि त, त्यही भएर।
अब यतिखेर अब
अहिले त बुहारी मोटाइरहेछन्, त्यत्तिको बुहारीको त्यहाँभन्दा जिउ नलागेकै राम्रो।
अँ ठिकै छ बुहारी।
यस्तो थियो नि त आमा, सुन्नु न, अब त्यतिखेर भाइलाई अब भर्खर भर्खर लभ परेको टेन्सनै थिएन। अब बुहारीलाई अब लभ भनेको कस्तो थाहा सुरु हुँदै थियो, कतातिर अब कौनाले के भन्ने कता के भन्ने टेन्सन हुँदै थियो, त्यही भएर दुब्ला थिए। अहिले जोडी मिलेर बिहा भएको, बुहारी अब खुसी, त्यही भएर मोटाउँदै जानु भएको। अब हाम्रो भाइलाई अब टेन्सन घर सम्हाल्न पर्यो, दुनियाँ सम्हाल्न पर्यो, त्यही भएर दुब्लाउँदै गएका हुन्, त्यही हो।
यो फोटो कस्तो दामी छ बुहारी भाइ बुहारीको।
हजुर। अनि अब त्यत्रो कपडा अब बनाउनु पर्छ, त्यत्रो मान्छे राखेको छ, उसलाई टेन्सन हुन्छ नि त, कसरी पेमेन्ट गर्नु कसरी के गर्नु भन्ने उसलाई सबै कुरो अहिले टाउकोमा आएको छ, त्यही भएर। मलाई भाइले भनिरहेछ म ठिकै छु, मलाई यतिकै ठिक छ भनिरहेछ भाइले। तर पहिले त मोटे थियो नि भाइ।
यस्तो हो, निरोगी हुन भएन त्यही हो,
हजुर हजुर, पहिले त भाइ मोटी थियो नि, बुहारी पनि मोटी थियो, भाइ पनि मोटो थियो, बुहारी पनि घट्यो
निरोगी हुन भएन त्यही हो क्या, अरू सबै जेसुकै होस् होइन।
निरोगी त भाइ निरोगी नै हुनुहुन्छ, खासै त्यस्तो रोगी हुनुहुन्न।
भाइ। छैन छैन, रोगी छैन, रोगी नै छ।
पातलो जिउ भएको मान्छेले निरोगी हुन्छ। हाम्रो यहाँ काम छैन यो मासुको, बसेको ठाउँबाट उठ्नु पर्यो भने राम्रै हात टेकेर उठ्नुपर्छ, लाजको पसारो यो के।
भाइले भनिरहनु भएको छ त मेरो ठिकै छ, यतिकै ज्यान मेरो ठिक छ, एकदम ठिक छ।
कति मिठो गरी कति मिठो शब्द बोलिदिनु भयो है भाइ बुहारी भनेर खुसी पो लाग्यो मलाई पनि।
ल्या, भाइ बुहारी त हुन्।
हो कृष्णजी, तपाईँ कहाँ हुनुहुन्छ?
हाम्रो
सुन्दै हुनुहुन्छ भने?
हाम्रो भाइ बुहारी त भाइ बुहारी नै
ए
के हुनुहुन्छ?
हो नि आमा।
भाइ बुहारी, हाम्रो भाइ बुहारी भन्नुभएको उहाँले।
ए बिमला आमा, ए बिमला आमा फेरि अन्त्य थाल्नुभयो फेरि हजुर फेरि।
अनिल ब्रदर, तपाईँको आमा त फेरि, अनिल ब्रदर, तपाईँको आमा त फेरि
आमा त फेरि जानुहुन्छ त कता कता?
तिनी आउनु भयो।
आमा, म कुरा गर्छु आगराको, आमा कुरा गर्नुहुन्छ गाग्राको भन्ने जस्तो भयो त यहाँ त।
होइन, मैले मेरो त्यता बोल्नु भएको हो कि भनेर। अनि
आज त बुहारी लाइफमा नआउने रहेछ।
आउँदैनन्,
यत्रो भइसक्यो, अब आउँदैन नि त होला नि।
अँ, आज आउनुहुन्न,
महिना त
आउँदैनन् होला।
आज आउनुहुन्न, टाइम त गइसकिसक्यो।
सबैको ह्याङ भएछ।
46
बिजी बिजी हुनुहुन्छ, बिजी बिजी, एकदमै बिजी सेड्युल भाइ बुहारीको।
10 वर्ष।
हुनु पर्यो नि अलिअलि, अब जिन्दगी अगाडि बढाउन छ, जिन्दगी अगाडि बढाउनलाई अलिअलि त बिजी त हुनै पर्यो।
हजुर हजुर।
के हुन्न, हामीलाई भोलि बिहानको लागि भलक आइदियो हुन्छ क्या,
अँ भ्लग आइदियो भने हामीलाई हेर्नु पाइयो, आँखा मार्दै भए पनि
होइन कृष्णजी?
आउँछ।
हजुर हजुर, एकदमै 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 ब्रदर, एकदमै भ्लग चाहियो क्या,
त्यो हेरेपछि हामीलाई ढुक्क हुन्छ।
Yes.
हाम्रो तेजेन्द्र ब्रदर आए जस्तो लाग्नुहुन्छ, कता कता बोले जस्तो लाग्छ।
जतिसुकै बिजी होस् होइन, उहाँ अर्कैतिर व्यस्त हुनुहुन्छ। उहाँको काम भनेको खालि ब्रोड खोलिदिने मात्रै हो, बाँकी चाहिँ आश नगरे पनि हुन्छ उहाँसँग।
ए दोकान थापेर मात्र बस्ने,
दोकान थाप्ने मात्रै हो, हामी चाहिँ चिया पिउने भलाकुसारी गर्ने।
घरिघरि खात्रा खुत्रुक्क मुनि झारिदिन्छ। राम्रो छ हाम्रो भाइ बुहारी, गरिरहेको छ, खाइरहेको छ, अगाडि बढिरहेको छ। हामीले पनि साथ सपोर्ट गरिदिनुपर्छ भाइ बुहारीलाई।
हामीलाई पनि चाहिएको त्यही नै हो होइन, देखेको पनि त्यही हो, यस्तै होस् होइन।
हजुर, हाम्रो भाइ बुहारी राम्रो गर्नुपर्छ, माया गर्नुपर्छ, सबैजना एकता हुनुपर्छ। बुहारी भाइ भनेको यस्तो मान्छे हो, मन खुल्ला भएको, मन राम्रो भएको मान्छेहरू हो। हँ?
यसमा पनि जे होस् मोटा मोटा छन् दुईजना यो फोटोमा नि। यो त त्यो के भन्छ अरे, अब दिलवाले दुल्हनिया ले जाएंगेमा जस्तो देखिएछ क्या
अँ,
तोरीबारीमा।
सुहाएको पनि कि दुवैजनालाई। बुहारीलाई जे लुगा लाए पनि सुहाउने कि।
यस्तो हो, मेन कुरा चाहिँ नि हामीलाई मन परेको कारणले गर्दा सुहाएको हो सबैभन्दा मेन।
अँ, त्यो पनि होला।
हजुरलाई मन नपर्न मात्र पर्छ, ए भगवान् जेलाई पनि त्यसको आँखैदेखि हेर्न मन लाग्दैन, त्यही भएर हाम्रो मनै राम्रो हो कि, त्यही भएर।
हामीले मन पराएको भएर होला क्या, जसो गरे पनि राम्रै लाग्ने कि।
हजुर हजुर, उहाँलाई हेर्ने दृष्टिकोण राम्रो, मनबाटै निक्लेको दृष्टि छ नि त, त्यसैले जे लाए पनि सुहाउँछ
मोटा नि राम्रो, दुब्ला नि राम्रो।
एकदमै। अरूभन्दा पनि भाइको केस काट्ने दिन चाहिँ चाँडै आओस् भनेर मैले प्रार्थना गरेको।
मलाई त राम्रो आएको छ त्यो केस।
भाइको चाहिँ यो केसको कबुल रहेछ जस्तो लाग्यो मलाई चाहिँ, किनभने यो मेरो यसको रिजन पुरा भएपछि म काटिहाल्छु भन्दै थियो त भाइले।
हजुर हजुर हजुर, एकदमै सिम्पल उसमा हिँड्न रुचाउँछ क्या भाइले अरूभन्दा पनि। तपाईँको एकदम एकदम सिम्पल लुकमा हिँड्न रुचाउँछ क्या। अलिकति अरू जस्तो टिपटप बनेर अलिकति हाइफाई गरेर हिँड्न अलिकति रुचाउँदैन भाइले, यो एकदमै राम्रो लाग्छ।
भाइले अस्ति म बुहारीको बर्थडेको दिन लगाएको लुगा एक हप्तैमा खोले होइन।
त्यस्तो उस जस्तो छैन क्या, त्यो के भन्छ अरे, त्यो भनौँ न एउटा उखानै छ है, जो जमिनबाटै उठेर आएको छ त्यसले मात्र थाहा हुन्छ कि जिन्दगी के हो भनेर। हो त्यस्तै क्या, जिन्दगी बुझेको छ क्या उसले।
हजुर हजुर, एकदमै एकदमै।
बुहारीले बल्ल बल्ल आज के अरे आयुषले कपडा चेन्ज गरेको छ भनेर बुहारीले भनेको नसुनेको।
टी सर्ट हो त्यो पनि।
भाइलाई त्यति भाइलाई त उसलाई त्यो मतलबै छैन, उसलाई जस्तो छ त्यस्तै।
भाइलाई त्यो लुक सुक स्टाइल त्योसँग
अँ, केही छैन उसलाई।
मलाई नि हो, लभ you sister, मलाई पनि हो, अहिलेको लुक्स एकदम दामी लाग्छ मलाई नि।
कुनै पनि उ छैन क्या। ऊ जे छ ऊ एकदम सिम्पलमै रमाउँछ क्या।
अहिलेको यस्तो पहिलाको अब पहिलाको भन्दा अहिलेको चाहिँ जेन्टल लुक छ नि त अहिलेको त अब
सिम्पलमा उसलाई।
एकदमै।
भएन।
एकदमै मेच्योर्ड देख्छ क्या, एकदम मेच्योर्ड टाइपको देख्छ क्या भाइलाई अहिले।
अँ, अहिले ह्यान्डसम, पहिला क्युट।
पहिले चाहिँ लास्टै क्युट हो भाइ, अहिले चाहिँ एकदम मेच्योरिटी भएको मान्छे जस्तो देखिन्छ क्या ढ्याक्क।
त्यो फुच्चे भाइ क्युट भयो, अहिले चाहिँ ह्यान्डसम छ।
अहिले चाहिँ जिम्मेवारी सबै आफूमाथि भयो, त्यो गर्दाखेरि।
अँ, आफूमाथि टाउकोमा आइलाग्यो, त्यो भएर चाहिँ अब टेन्सन नै हुन्छ नि त मान्छेलाई। अब हामीले देख्दा पो राम्रो हुन्छ त।
भोक पो लाग्यो हौ फेरि त तेरिका।
ल खाना।
लाउन भर्खरै मुख चलाउँदै थियो त, के हो?
अघि भर्खरै चबाउँदा चबाउँदा दाँत दुख्यो भन्ने मान्छे अहिले भर्खर भोक लाग्यो भन्ने।
अघि अघि अनि त अघि मुख चलाउँदैछु म भन्ने त भन्नु हुँदै थियो, फेरि भोक लाग्यो।
आज मासु देखेको अहिले नै भोक लागिहाल्यो।
ए, मासु हो।
हेर्नु है कृष्णजी, सबै कुरा याद गरे हन् हाम्रा
त्यही मासु हो र त भोक।
हो।
जनताहरू, राम्रा छन्, सबै याद गर्छन्। हेर्नु
हजुर हजुर, एकदमै बचेर हिँड्नुपर्ने स्थिति आइसकेको छ। स्थिति परिस्थिति भने बुहारीले।
के बोल्दाखेरि के हुन्छ यसो ख्याल गर्नु है फेरि।
हजुर हजुर हजुर, एकदमै एकदमै।
नभए टेन्सन हुन्छ।
हेडबिन लाउँदा त झन् राम्रो देखिन्छ। सानो हेडबिनले पछाडि लगाउँछ बाल।
टक्क कपाल पछाडि लाँदाखेरि चाहिँ एकदम दामी देखिन्छ भाइलाई अझै पनि।
त्यो अर्को हेयरबिन भन्दा पनि बुहारीको हेयरबिन लाउँदा झन्नै दामी देखाएको थियो।
अँ हो, त्यो हिर्मिले कस्तो सुहाएको
सट्टसँग कस्तो ठ्याक्क मिल्ने
है आमा?
पनि थियो।
केस क्या। भाइले केस लामै राखोस् होइन, लामै राखोस्, अलिकति त्यसलाई मेन्टेन गरेर साइडको चाहिँ मिलाएर अनि केस चाहिँ लामै राख्यो भनेदेखि अलिकति त्यसलाई मेन्टेन गर्यो भनेदेखि दामी देख्छ नि, राजेश हमाल जस्तो पो देख्छ त।
भाइले।
जवानीको राजेश हमाल,
उम्,
कहाँ फेरि कहाँ लानु भएको कि तपाईँ? हजुर हजुर हजुर, बुवा कहाँ लानुहुन्छ तपाईँ?
जवानीको राजेश हमाल।
सरकारको त अति अति।
ए कुनै बेला अब त्यो हजुरबा त्यही हजुरबा पनि पहिला पहिला कतिका दिलमा राज गरेका हुन्, अहिले त्यही भाइ हाम्रा भाइ पनि त कतिजनाको दिलमा राज गरेका छन् नि, त्यही त हो नि।
त्यही त भनेको, तपाईँले त्यो एउटा राजेश हमाल र अनि हाम्रो भाइको जोडेर बनाएको भिडियो देखे हेर्नु भएको छैन जस्तो छ दिदीले।
हेरेको छु तर
त्यसो भए
हेरेको हेरेको हामीले हेऱ्यो।
लाजै मर्दो छ नि, मैले अहिलेसम्म त्यो फिल्म हेरेको छैन भने मलाई त है। छ्या,
भनेपछि तपाईँलाई मन नपर्दो रहेछ राजेश हमाल।
तर पनि भाइ मोटे नै छ नि।
फिल्म हेरेको छैन मैले।
तर भिडियोमा हेर्दाखेरि त्यस्तो देखेको हो। तर भाइ
त्यो कपालले गर्दा दुब्लो देखेको कपाल हेर्नु।
कपालले गर्दाखेरि।
त्यो कपालले गर्दा टाउको सानो देखिन्छ क्या।
क्यामेराले भाइ बुहारी दुइटैलाई उ गर्न सक्दैन क्या, उनीहरू क्यामेराभन्दा बाहेक हेर्नुभयो भने एकदम दामी छ अरे भन्नुहुन्छ सबैजनाले।
अँ सबैजनाले भनिरहनु भएको छ।
त्यही अस्ति देख्नु भएन भ्लग, अस्ति भ्लगमा देख्नु भएन कति उफ्रिँदै रुँदै कराउँदै भनेका।
त्यही त, ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त यहाँ,
अँ कोही भिडियो भन्दाखेरि त के अरे रियल्ली भेट्दाखेरि यस्तो रहेछ भन्ने भएर कति रुको थियो बिचरा त्यो सिस्टर।
टक्कसँग भाइले अलिकति हल्का जिम सिम गऱ्यो भनेदेखि राजेश हमाल भन्दा दामी देख्छ।
मैले त त्यो भिडियो हेर्दाखेरि त
अनि भाइले भनिरहनु भएको छ त जिम गर्न जान्छु भोलिपल्टदेखि भन्दै थियो।
हजुर हजुर भन्नुहोस् त अनिल सर, भन्नुहोस् त।
त्यो भिडियो हेर्दा त त्यो सिस्टर त आमा त्यो खुसी भएर धन्न छोरी मान्छेलाई हार्ट एट्याक हुन्थ्यो भने त पहिल्यै ढल्नुहुन्थ्यो क्या जस्तो लाग्थ्यो मलाई।
ढल्नुहुन्थ्यो हो।
अँ हो त, त्यो दिन कस्तो उसलाई कति।
अनि कसलाई फोन गरेर मैले भेटेँ नि फलानालाई,
अझै फोन गरेर पनि देखाइरहनु भएको थियो बुहारीलाई।
साथी अँ मैले भेटेँ नि, सोचेको थिएन।
कृष्णजी,
हजुर
छोरी मान्छेलाई नि हार्ट एट्याक हुन्थ्यो भने नि उहाँलाई हुन्थ्यो होला कि पहिला त।
हजुर हजुर, एकदमै एकदमै। तर मैले बुझ्न नसकेको कुरो क्या अनिल सर, यो छोरी मान्छेहरूलाई चाहिँ किन नभएको होला हार्ट एट्याक?
हजुर,
किन हुन्छ त, हुँदैन?
हुन्छ नि, किन हुँदैन, मन थामेर बस्ने हुन्छ नि त हामी छोरी मान्छेहरूले।
हुन्छ हो आमा, हुन्छ हो।
अब यस्तो सुन्नु है, अब
कसले भनेको हुँदैन भनेर?
बुझ्नु हो त अनिल सर, बुझ्नु हो त?
यता सुन्नु, अब हार्ट एट्याक भएर मर्नुमा अपवादको रूपमा निस्किनु र रेगुलरमा मर्नुमा धेरै फरक छ नि त हजुर। त्यो हो नि, यस्तो हो नि त।
ए ओके।
अब मेजोरिटीको हिसाबले 1% मात्र हो त्यो भएको, त्यो 1% कहाँ युज गर्ने ल भन्नु त। अब त्यो अब होला, अब कोही कोही छोरी मान्छेहरू अब छोरा मान्छे जस्तो यहाँ परेको हुन्छ हो, त्यस्तैलाई मात्र होला अब जस्तो लाग्छ त।
अयो
अनि त्यो दिन देख्नु भएन त त्यो सिस्टरले कस्तो भएको थियो, नर्भस भएको थियो, केही गर्दा पनि थाहा भएको थिएन, कसरी मैले भाइलाई भेट्टाएँ भनेर भन्नु हुँदै थियो त।
नहुने, त्यही भएर त भनेको नि, त्यो त्यतिखेर त्यो सिस्टर चाहिँ छोरा मान्छे जस्तो यसो ढ्याप्प हट्टाकट्टा हुनुहुन्थ्यो भने त उहाँलाई हुन्थ्यो होला जस्तो लाग्थ्यो कि मलाई त।
ढल्नुहुन्थ्यो जस्तो लाग्थ्यो होइन?
कहाँ त्यो नर्भस भएर त्यो सास फुलेर आमा हामीले हेर्दाखेरि त अप्ठ्यारो लाग्यो भनेपछि त झन् उहाँलाई झन् कस्तो भयो होला कि त्यो अवस्थामा।
अनि त कस्तो फिल भयो होला उसलाई झन् साह्रो बिचरा, कति भाइलाई भेट्छु कि भेट्दिनँ भनेर कति माया गरेर आउनु।
तर होइन, फर्स्ट देख्दाखेरि चाहिँ आँसु आउला जस्तो चाहिँ हुन्छ कि हामीलाई छ नि, त्यो किन हो, खुसी भएर हो कि है?
अब अहिले भिडियो हेर्दा त हामीलाई आँखाबाट आँसु आउँछ भनेपछि त नि छेउमा हुन्छ नि, आउँछ, रुइरहेको हुन्छ हामी त्यही भिडियो हेर्दाखेरि।
अँ आउँदो रहेछ मेरो नि। अँ हो, भएको हो, भन्नु हुँदैन, मेरो नि भएको थियो कि,
यस्तो हो, मेन कुरा के छ भन्दाखेरि शरीर ल है, हाम्रो सरकार कता हराउनु भयो कृष्णजी फेरि, हाम्रो मनभित्रको त्यो भन्नुहुन्छ नि भेनहरूमा भनौँ न कोठाहरूमा, मनको कोठामा कोही बसिसकेपछि त्यो मान्छेलाई दुरुस्त हजुरले देख्नु भने चाहिँ मनभित्र बसेकोलाई यस्तो होइन कि आँखाको नजरमा बस्नु बेग्लै हो, मनभित्र बसेको मान्छेले केही हुँदाखेरि मन आँखामा त्यत्तिकै भावुक भएर आउँछ कि।
मेरो नि भएको थियो कि त्यही भएर।
त्यो सबैलाई हुन्छ, जुन मनमा राख्नु न, कसैलाई पनि मनमा राख्नु होइन, त्यो मान्छेलाई देख्ने बित्तिकै र त्यो मान्छेलाई केही हुने बित्तिकै त्यो हुन्छ है।
हजुर।
तर मैले कस्तो कन्ट्रोल गरेको थिएँ।
म पनि त त्यो भिडियोहरू भाइहरूको भिडियो हेर्दा त्यो दिदी त्यो के अरे सिस्टरको भिडियो हेरेर त म त कति रोएँ बिचरा, कस्तो मेरो भाइ त यस्तो के अरे भिडियोमा देख्दा यस्तो थियो, रियलीमा देख्दा कस्तो माया लाग्दो भने यति रोएँ कि म भिडियो हेरेर रोएर बसेको, यस्तो फिल भएको।
गाह्रो छ, गाह्रो छ।
अनि त मनले माया गरेको मान्छेलाई उयो गर्नुको लागि कति साह्रो गाह्रो हुँदो रहेछ भन्ने चाहिँ अहिले फिल भइरहेछ।
होइन, हाम्रा ब्रदरहरू कता भाग्नुभयो?
भोक लाग्यो भन्दै हुनुहुन्थ्यो।
चपाउनु जानुभयो होला फेरि, अघि चपाइरहेको छु भन्नुहुँदै थियो।
हाम्रो कृष्णजी र हाम्रो के भन्नु उहाँ कहाँ जानुभयो, दुर्गाजी, गोरे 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 सर कता जानुभयो?
गोरे दाई, गोरे दाई, हजुर गोरे दाई हो।
कल आयो भन्दै टाप बस्नुभयो। ए भगवान् विष्णु, हाम्रा
के गर्नु, यस्तै छ जिन्दगी। भाइ बहिनीलाई माया गर्नुपर्छ, हामीले साथ सपोर्ट गर्नुपर्छ, सबैजना यस्तै हो, के गर्ने।
त्यही त हो नि, साथ सपोर्ट त गर्नै पर्यो नि। यतिसम्म गरियो होइन, जुन सोचेको थियौँ त्यो पुरा भइहाल्यो होइन।
पुरा भइहालेको छ, अझै अझै पुरा हुनु बाँकी नै छ।
अझै पनि अब भनौँ न, अब एउटा अब आगामी दिनमा अझै भनौँ न,
हजुर,
आगामी दिनको लागि अझै अब केही गर्नुपर्छ, कसो गर्नुपर्छ सबैजना मिलेर।
पर्छ, गर्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ भाइ बहिनीलाई। जस्तो जे भए पनि अरूले हेला हँसा गरे पनि हामीले हाम्रो फ्यामिलीले सपोर्ट गर्नुपर्छ।
भनेको सुन्नु भएन बाबुले अस्ति मेरो कोच के अरे लागि आइजी फ्यामिली आमा बाबा दाई
अँ हजुर हजुर, आमा भन्नुभएको।
भन्दा कति खुसी लाग्यो।
अनि त
होइन, बिमला आमा सुत्नु भयो कि क्या हो?
अरूले जेसुकै भन्नुहोस् न,
होइन नानी, होइन, सुतेको छुइनँ बाबु, म सुन्दैछु हजुरहरू बोलेको।
अरूले खुट्टा ताने पनि तानिरहोस्, हामीले तान्नु हुँदैन नि त। हामीले राम्रो गर्नुपर्छ, सङ्गठन गर्नुपर्छ, एकमुष्ट भएर गर्नुपर्छ हाम्रो भाइ बुहारीको लागि।
हुँदैन नि अब उनीहरू रुँदा हामीलाई रुन मन लाग्थ्यो, खुसी हुँदा खुसीमा भइन्थ्यो।
हो त।
अहिले खुसी बस्छन्, हामी कति खुसी छौँ।
अनि त उनीहरूको खुसी देख्दाखेरि हामी पनि खुसी हुन्छौँ, उनीहरू रुँदाखेरि हामी पनि रुन्छौँ।
कोही पनि आउनु भएन, म त काटेर गइदिएको त खाली नै रहेछ त।
खाली छ, अझै एउटा कोठा खाली छ, आउनु न बोल्नु।
ठिकै हो।
खाना खाएर आउनु कि पकाएर आउनु?
यो मान्छेलाई पनि
मैले सुन्ती रुम्बा आमा बोलाएको।
हामी यसो गाउँघरमा बस्ने मान्छेले त अलिअलि गरी खायो भने मान्छेलाई कति खुट्टा तान्ने मान्छे कति अगाडि पछाडि हुन्छ भने ऊ त यत्रो उसमा आएको छ, अलिअलि खुट्टा तान्ने मान्छे हुन्छ नि। खुट्टा तान्ने
हुन्छ हुन्छ,
हुन्छ हुन्छ आमा, हुन्छ।
मान्छेसँग पो कुरै गर्ने होइन।
खुट्टा तान्दै गर्नुहोस् न, खुट्टा तान्दै गऱ्यो भने हाम्रो भाइ बुहारी अगाडि बढ्दै जान्छ, तान्नु दिनु न, हामी हेर्दै
नर्मलै हो,
भाइ बुहारीको
जान्छ।
यस्तो हो कि मान्छेलाई सोच अनुसारको परिवर्तन गर्नुपर्छ कि। यति सोच्नुहोस् कि होइन, कसै मान्छेले खुट्टा तान्दाखेरि हजुर आफै हेर्नुहोस् त, दैलोमा ठेस लाग्यो भने नि हजुरले त्यो स्टेपभन्दा एक स्टेप अगाडि सर्नुहुन्छ नि होइन? हेर्नु त, हो त्यो सोचेर गर्नुपर्छ कि ए यसले मलाई खुट्टा तानेको अरे त्यसको पनि तान्छु भनेर पछि त्यसको पछि लाएर हुन्न कि।
हो।
अँ, त्यसको पछि चाहिँ कहिले भाइले पनि भनिरहेछ, भाइले पनि भनिरहेको
त्यो सोच चाहिँ यस्तो सोच चाहिँ परिवर्तन गर्नुपर्छ, त्यति हो।
अगाडि बढ्दै जानुपर्छ।
तर मेरो लाइन त गइसकेछ के।
अनि आफै सोच्नु, मैले त भन्छु कि यस्तो आफै सोच्नुहोस् होइन, हजुरको कुनै शत्रु छ भने शत्रुलाई देखाउनु भयो भने गर्नुपर्छ क्या हामीले।
हजुर हजुर।
त्यो भन्न त पर्दैन त्यसलाई, जे यता नाभाती केही भन्नुहुन्न, तर चाहिँ उसलाई देखाउनलाई भए पनि गरिदिनुपर्छ, भइहाल्छ कि जिन्दगी त्यसरी परिवर्तन हुन्छ।
अँ
होइन कि त्यसलाई भनेर मात्र पर्छ भन्ने छैन, भन्यो भने त ऊ र हाम्रोमा के फरक छ त?
अँ, भन्नु।
छैन नि केही। त्यो हामीले गर्ने हो, आफ्नो आफूलाई साथ दिने, सपोर्ट दिने, सपोर्ट गर्ने, त्यही त हो। अरू किन चाहियो, के चाहियो?
अँ, आफू अगाडि अगाडि बढिरहेको हुन्छ होइन।
उसले भन्यो भन्दैमा किन कराउन जाने उसँग, होइन?
अनि त किन कराउनु जाने, भाइले भनिरहेको छ नि, म कराउँदिनँ, म कसैलाई केही भन्दिनँ, भन्ने मान्छे मेरो सामनेमा आएर भन्नु सक्छ भने मेरो घरमा आएर भन्नुहोस् भनिरहेको छ भाइले अस्ति लाइफमा। हो, यस्तो हुनुपर्छ मान्छे, छोरा मान्छे भएपछि यस्तो राम्रो हुनुपर्छ। ल बोल्नुहोस् तपाईँहरू।